काठमाडौँको अनामनगर स्थित एक स्टुडियोमा आत्मदाहको प्रयास गरेकी गायिका नितु पौडेलको अन्त्येष्टि गरिएको छ। कार्तिक 7 गते किर्तिपुर स्थित वन अस्पतालमा उपचारका क्रममा मृत्यु भएकी पौडेलको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। छोरी गुमाउँदाको पीडामा भावहीन भएको परिवारका सदस्य भने यो घटनालाई आत्मदाह मात्र मान्न तयार छैनन्। पौडेललाई जिउँदै जलाएर हत्या गरिएको उनीहरूको आरोप छ।
मेरो दिदीको ज्यान मारा हो त्यो बाबुल गिरी। कहिले मारेको हो? मेरो दिदीलाई जिउँदै जलायो।
पौडेल पछिल्लो समय साङ्गीतिक क्षेत्रमा चर्चा कमाइरहेका धनबहादुर उर्फ बाबुल गिरीसँग प्रेम सम्बन्धमा थिइन्। उनीसँगको बेमेलकै कारण आत्मदाह गर्ने हदसम्म उनी पुगेको आरोप लागेको छ। पीडित परिवारले बाबुलले नितुलाई पटक पटक यातना दिने गरेको र मानसिक रूपमा कमजोर बनाई हत्या गरेको आरोप लगाइरहेका छन्। कार्तिक 1 गते पौडेल र गिरीबीच भनाभन भएपछि आत्मदाहको प्रयास गर्दा बाबुल पनि घाइते भएका थिए। प्रहरीका अनुसार सोही दिन दिउँसो 2:45 बजे एकजना महिलाले आफैलाई जलाएको सूचनापछि प्रहरी टोली त्यहाँ पुगेर एक महिला र एक पुरुषलाई घाइते अवस्थामा उद्धार गरी किर्तिपुर स्थित वन अस्पतालमा पुर्याएको थियो। नितुको परिवारले गिरी विरुद्ध काठमाडौँ प्रहरी परिसरमा आत्महत्या दुरुत्साहन सम्बन्धी कसुरमा जाहेरी दिएका थिए। त्यस लगत्तै पक्राउ परेका गिरी अहिले काठमाडौँ प्रहरी परिसरको हिरासतमा छन्।
हाम्रो प्रिलिमिनरी इन्भेस्टिगेसनमा त्यहाँ उहाँ पुग्नुहुन्छ, त्यहाँ जान्छु पनि भनेको हुनुहुन्छ र त्यहाँ गइसकेपछि ती पुरुष व्यक्ति र उहाँ जो मृतकको बिचमा भनाभन हुन्छ र भनाभन भइसके पश्चात त्यो बाहिर आएर त्यो घटना भएको देखिन्छ।
जस्तो उहाँहरू प्रेममा हुनुहुन्छ भन्ने पनि यद्यपि समाचारहरू आइरहेको छ, अनुसन्धानले चाहिँ त्यो कुराहरूलाई चाहिँ कतिको होला नहोला?
अब हामी त्यो लेभलको इन्भेस्टिगेसनसम्म उहाँहरूको सम्बन्धको दायरा कहाँसम्म भन्नेमा पुगिसकेका छैनौँ र प्रारम्भिक सूचनामा चाहिँ उहाँहरूको बिचमा केही सम्बन्ध थियो र विवादको कारणले गर्दाखेरि त्यो घटना भयो भन्ने इन्फर्मेसन चाहिँ हामीलाई छ।
स्रोतका अनुसार पौडेल र गिरी झण्डै 7 वर्षदेखि प्रेम सम्बन्धमा थिए। बाबुलको स्टुडियोको तलपट्टि नितुले डुर्बिना क्याफे चलाउँदै आएकी थिइन्। नितु अनामनगर प्रहरीको पछाडिपट्टि डेरा लिएर बस्दै आएकी थिइन्। बाबुल नितुको कोठामा आउत जाउत गर्ने गर्थे, तर पछिल्लो समय उनीहरूबीच विवाहको विषयलाई लिएर खटपट बढेको थियो। नितुले चाँडै विवाह गर्ने प्रस्ताव गर्दा बाबुल भने टार्दै आएका थिए। यसै विषयलाई लिएर यो घटना भएको हुन सक्ने आशंका गरिएको छ। कार्तिक 1 गते बाबुलसँग भेट्न जानुभन्दा पहिला नितुले आफ्ना मामा नाता पर्नेसँग 1 घण्टा लामो कुराकानी भएको परिवार स्रोत बताउँछ। यस्तै उनले एकजना बहिनीसँगको कुराकानीमा आज बाबुलसँग फाइनल कुरा गरेर आउने बताएकी थिइन्। त्यसको केही बेरपछि घटना भयो।
त्यो दिन के भएको थियो भने दुईजना बिच अरूलाई थाहा छैन। सिसी क्यामेरा पनि देखाइयोस् हामीलाई। आमाले गएर भन्नुहुन्छ मेरो छोरो कम्प्युटर चलाइरहेको थियो, आफै आगो लागेको थियो नानी भन्नुभएको छ। यदि कम्प्युटर चलायो त्यतिखेर 1.5 घन्टा बत्ती गएको छ भनेर हामीलाई माधव तिवारी पत्रकारज्यूहरूले देखि वरिपरिका छिमेकीहरूले भन्नुभएको छ भने कम्प्युटर कुनबाट चल्यो? यदि कम्प्युटर चलेको हो भने सिसी क्यामेरा फुटेज पनि उपलब्ध हुनुपर्छ, होइन भने बत्ती गएको अवस्थामा कस्तो हुन्छ? या जति धेरै कुरा गरे पनि बिन्ती छ, दोषीलाई कारवाही होस्, हाम्रो नानीले न्याय पाओस्। एलिसा बहिनीसँग 2:27 त्यो संवाद भएको छ र 1 घन्टासम्म चाहिँ पदम घिमिरे मामासँग।
पीडित परिवारले नितुलाई आत्महत्या गर्न दुरुत्साहन गरेको भन्दै प्रहरीमा जाहेरी दिएपछि अनुसन्धान भइरहेको छ। प्रहरीले दुवैजनाका मोबाइल लिएर थप अनुसन्धान थालेको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 185 को उपदफा 2(1) मा आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000सम्म जरिवानाको व्यवस्था छ। पीडित परिवारले बाबुल गिरीमाथि कानुनी कारबाही हुनुपर्ने माग जोरदारले उठाएका छन्। कसैको भावनामाथि खेलेर ज्यान लिनेलाई कानुनले छुट नदिइयोस् भन्दै गुहार मागिरहेका छन्।